स्वास्थ्य र शिक्षा नीतिगत भ्रष्टाचारमा गोल्ड मेडलिस्ट केपी ओली। आजको विषय यो छ, मेडिकल शिक्षा र स्वास्थ्यलाई लिएर मैले योभन्दा अगाडि बनाएका दुईटा भिडियोहरू तपाईहरुले हेर्नुभयो भन्ने मलाई विश्वास छ, छैन भने कृपया हेर्नुहोला। त्यो दुईटा भिडियो पनि त्योभन्दा अगाडि सेतोपाटीमा केही दिन अगाडि प्रकाशित मेरो एउटा लेख जसको शीर्षक थियो सन्तानलाई डाक्टरी पढाउने यी 5 कुरा थाहा नपाए पछुताउनु पर्ला शीर्षकको लेख थियो। त्यो पनि पढ्न म यहाँहरूलाई आग्रह गर्छु। आज चाहिँ हामीले यो भद्रगोल र जुन बर्बादी छ, चिकित्सकको बर्बादी छ, बिरामीको बर्बादी छ, स्वास्थ्य प्रणालीको बर्बादी छ, यो ल्याउनमा राजनीतिक दलहरूको भूमिका के छ, त्यो मध्ये पनि अहिलेका प्रधानमन्त्री केपी ओली चाहिँ कसरी गोल्ड मेडलिस्ट हुन् र नीतिगत भ्रष्टाचार जुन जति पनि भएको छ पछिल्लो 10, 15, 20 वर्षमा त्यसको चाहिँ नेतृत्व उनले कसरी गरेका छन् भन्ने विषयमा चाहिँ म आज चर्चा गर्छु। सुरुमा नीतिगत भ्रष्टाचार कति डरलाग्दो हो भन्ने कुरा म तपाईँलाई अलिकति बताउँछु। झट्ट हेर्दा भ्रष्टाचार भनेको चाहिँ हामीले के गर्छौँ भने अटैचीमा घुस बोकेर एकजनाले अर्को मान्छेलाई लगेर घुस दिने भनेर बुझ्छौँ। तर नेपाल र भारत जस्ता देशका स्मार्ट नेताहरूले नि त्यो गर्न छोडेको थुप्रै भइसक्यो। कर्मचारीले अझै पनि गर्दै होलान्, त्यो पनि कसै कसैले मात्रै। बाँकीले त्यो नीतिगत भ्रष्टाचार कसरी गर्छन् भने म तपाईँलाई एउटा भारतको उदाहरण दिन्छु। भारतमा नरेन्द्र मोदी सरकारमा छन्। उनलाई चाहिँ आफू नजिकैका व्यवसायी अडानीलाई फाइदा पुर्याउनु थियो। त्यस्ता उनले चाहिँ सयौँ कामहरू दिएका छन्। त्योमध्ये एउटाको म उदाहरण दिन्छु नीतिगत भ्रष्टाचारको। अस्ट्रेलियामा एउटा त्यहाँबाट कोल निस्किन्छ भन्ने थियो, तर त्यो कोल भनेको कोइला चाहिँ कति कम क्वालिटीको, कति ध्वस्त थियो भने त्यो बाँकी अरू कुनै पनि कम्पनीले त्यो निकालेर नाफा हुने भन्ने उनीहरूले कल्पनै गर्न सक्दैनथे। त्यसमाथि चाहिँ अब यो नवीकरणीय ऊर्जाको कारणले कोलको स्कोप यसै पनि घट्दै थियो। तर गौतम अडानीको त्यहाँ आँखा लाग्यो, कोल त निकाल्ने, तर निकाले पछाडि के हुन्छ भन्दा बिक्दैन, किनभने प्रतिस्पर्धी मूल्यमा ऊ पनि गर्न सक्दैन, त्यसले बिजुली निकाल्न पनि सक्दैन पहिलो कुरा। दोस्रो चाहिँ त्यसले प्रदूषण यति भयावह गराउँछ कि त्यो चाहिँ अरू कसैको लागि स्वीकार्य छैन। अडानी गए, उहाँ गएर त्यो कोइला निकाले है, अनि त्यो कोइला निकालेर ल्याएर भारतमा ल्याए। हेर्नुहोस् है, त्यस्तो फोहोर कोइला उहाँबाट पानी जहाजमा हालेर भारतमा ल्याए। भारतमा ल्याएर बिजुली निकालेर भारतमा बेच्ने के छ, कम्पिटेटिभ छैन, किनभने अरू अलि राम्रो कोइलाबाट निस्किन्छ, निस्किनेबाट बिजुली चल्छ, अरू पनि स्रोतहरू छन् ऊर्जाको। त्यस पछाडि नरेन्द्र मोदीको सरकारले के गर्यो भने, शेख हसिनाको सरकार थियो त्यतिखेर बङ्गलादेशमा, यो बङ्गलादेशमा सबैभन्दा ठुलो भ्रष्टाचार काण्डहरूमध्ये एउटा पनि त्यो थियो। उसलाई चाहिँ के गर्न बाध्य पार्यो भने त्यो फोहोर कोइला ल्याएर भारतको फेरि यता आदिवासीहरूको जङ्गल फाँडेर त्यहाँ चाहिँ त्यो कोइलाबाट पावर प्लान्ट बनाएर त्यसको बिजुली चाहिँ अनि बङ्गलादेशलाई बेच्ने प्रपञ्च गर्यो। त्यसले गर्दाखेरि चाहिँ अरबौँ अरब चाहिँ मार्केट मूल्यभन्दा बढीमा बेच्न भारत सफल भयो, किन्न बङ्गलादेश बाध्य भयो, किनभने सम्बन्ध त्यस्तै थियो नि त, सबै कुराको लागि शेख हसिनालाई चाहिँ भारतमा भर पर्नु पर्थ्यो। अनि त्यसले गर्दाखेरि हेर्नुहोस् है, नरेन्द्र मोदी भन्ने एउटा मान्छेले आफ्नो व्यापारीलाई फाइदा गर्नको लागि एउटा कुरामा नीतिगत भ्रष्टाचार गर्दाखेरि त्यसले अस्ट्रेलियामा अनावश्यक वातावरणीय विनाश भयो, भारतको जङ्गलको आदिवासी लखेटिए, त्यहाँ चाहिँ पुरा जङ्गल ध्वस्त भयो, बङ्गलादेश चाहिँ लगभग त्यो देश टाट पल्टिने गरी जुन आर्थिक अवस्था बिग्रेको थियो त्यसमा चाहिँ यो काण्डको एकदम ठुलो भूमिका थियो। यसमा चाहिँ भारतको scroll.inले एकदम राम्रो समाचार श्रृङ्खला गराएछ, मिल्यो भने म तपाईँलाई त्यो समाचारको चाहिँ स्क्रिनसट यहाँ राखिदिउँला। यस्तो बर्बादीपूर्ण हुन्छ नीतिगत भ्रष्टाचार। अब फर्कौँ नेपालमा नीतिगत भ्रष्टाचार र त्यसमा केपी ओलीको जुन गोल्ड मेडलिस्ट छन् त्यसको बारेमा है। नेपालमा के भयो, मेडिकल शिक्षा गर्ने भने पछाडि कुनै बेला हाम्रो नेपालमा यो हरेकचोटि नयाँ व्यवसाय जस्तो आयो भने सबैजना हाम्रो राजनीतिक संयन्त्र चाहिँ त्यतातिर आकर्षित हुन्छ। जस्तै कि अहिले देशभरि ढुङ्गा माटो बालुवा दोहनमा चाहिँ राजनीतिक दलहरूको एकदम ठुलो भूमिका छ होइन। अहिले त्यो रोसी खोलाको पुरा जङ्गलै ध्वस्तै पहाडै सकिने गरी अनि यता तल बाढी आएको आई गर्ने गरी उनीहरूले त्यहाँ दोहन गरिराखेका छन् देशैभरि। त्यस्तै जस्तो अनि यो ओडादेखि उसम्म तपाईँहरूले स्याङ्जाको हाम्रो दिनकरजीलाई र मेघ आलेजीलाई कुटेको काङ्ग्रेसको ओडा अध्यक्षले त्यो थाहा छ नि तपाईँलाई हो, त्यो पनि त्यस्तै त्यो दोहनसित पार्टीहरू जोडिँदाखेरि त्यस्तो भएको। त्यस्तै जस्तो एकचोटि के हुइम आयो भने यो चाहिँ 46 पछाडि एक लट अनि 60 साल पछाडि एक लट के भयो भने ल मेडिकल एजुकेसन एमबिबिएस पढाउनेमा ठुलो स्कोप रहेछ, छिटो छिटो रातारात नाफा कमाउन सकिन्छ भनेर मान्छेहरू लागे। लागे पछाडि पहिला केयुले आफ्नो मेडिकल कलेज आफूले नियमन गर्न नसक्दै चाहिँ प्राइभेट मेडिकल कलेजहरूलाई दियो। यो चाहिँ 50को दशकको कुरा। 60को दशकमा चाहिँ केयु र टियु दुवैले प्रतिस्पर्धा गरेर धमाधम च्याउ उम्रेसरी नेपालमा मेडिकल कलेजहरू उम्रे। नियमन गर्ने ठाउँमा पार्टी कार्यकर्ताहरू गएर भाग लिने र त्यस पछाडि भागबन्डा गर्ने अनि पार्टीलाई ठ्याक्क अरब अरब पार्टीलाई जुटाउने तिनीहरूले स्रोत बनाए। त्यसको एउटा एक्सट्रिम उदाहरण म तपाईँहरूलाई दिन्छु। यो डकुमेन्टेड केस छ। 2067 सालमा टिचिङ हस्पिटलमा एउटा 19 दिने आन्दोलन भएको थियो। त्यसको ठ्याक्कै अगाडि के भएको थियो भने त्यतिखेर अहिलेको जस्तो स्मार्ट जमाना थिएन, त्यसले गर्दाखेरि बोराभरि पैसा लिएर त्यो घुस बराबर उठाएको पैसा त्यो चाहिँ प्रवेश परीक्षामा गरेको धाँधली, त्यो क्वेसन दिएका थिए अथवा त्यो रिजल्ट म्यानिपुलेट गरेका थिए, के गरेका थिए, त्यो गरेर बोराभरि पैसा आयो। अनि त्यस पछाडि बाँड्न बसे, को को भन्दाखेरि डिन, क्याम्पस प्रमुख, असिस्टेन्ट डिन है, तिनजनाबिच झगडा पर्यो। भाग भाग त्यो पैसा एउटाले मलाई धेरै, एउटाले मलाई धेरै। ल हेर्नुहोस् है, एमबिबिएस पढाउने चाहिँ संस्थाको उसको हालत, त्यो संस्थाको नेतृत्वको हालत, डिन जस्तो पोस्टमा पुगेका मान्छेहरू। अनि त्यस पछाडि उनीहरूले एकअर्कालाई आरोप प्रत्यारोप गरेर पहिलोचोटि सार्वजनिक भएको त्यो भ्रष्टाचारको कुरा, यो घुस लेनदेनको कुरा भयो। नीतिगत भ्रष्टाचार र ओलीको चाहिँ भूमिका कसरी आयो भने त्यस पछाडि के भयो भने काठमाडौँमा धमाधम 7-8वटा मेडिकल प्लस डेन्टल कलेज खुले है। काठमाडौँमा खुले पछाडि के भयो, काठमाडौँ यसै पनि पहिलेदेखि चोक चोकमा हस्पिटलहरू भएको ठाउँ, वीर हस्पिटल त्यहीँ छ, टिचिङ हस्पिटल त्यहीँ छ। त्यो भए पछाडि के भयो भने बिरामीको चाप त नपुग्ने भयो नि त, प्राइभेट मेडिकल कलेजमा कम पुग्ने भयो। अनि नपुगे पछाडि नपुग्दा नपुग्दै पनि उनीहरूले त्यो 7-8वटामा अरू 4वटा मेडिकल कलेज ल्याउने प्रयास गर्दै थिए। यो थियो 2071-72 सालतिरको कुरा है। त्यो 4वटा कसरी ल्याउने, मापदण्ड पुऱ्याएर होइन नि, फेरि के गरेर भन्दाखेरि उहाँ टियुमा आफ्नो कार्यकर्ता भर्ती गर्यो, नेपाल काउन्सिलमा अर्को कार्यकर्ता भर्ती गर्यो, अनि त्यो कार्यकर्ताहरूले चाहिँ दिने। अनि त्यो 4वटा के के थियो भनेपछि यो चाहिँ यो उसको गन्जागोल तपाईँहरूलाई थाहा हुन्छ। एउटा थियो मनमोहन मेडिकल कलेज, अर्को थियो पिपुल्स मेडिकल, तपाईँहरूले यो सुनिल शर्माको कुख्याति हिजो अस्ति सुन्नु भएको छ, उसले डेन्टलबाट मेडिकल कलेज खोल्न थियो। अर्को चाहिँ काठमाडौँ नेसनल मेडिकल कलेजमा वीरगन्जको बसिरुद्दिन अन्सारी, जसले केपी ओलीलाई सिङ्गापुरमा लगेर करोडौँ खर्च गरेर उपचार गराएको थियो, बसिरुद्दिन अन्सारी उसको थियो। र नेपाल प्रहरीको प्राइभेट मेडिकल कलेज। यहाँ सुन्नुहोस् है, यो त कस्तो गजबको कुरा हो भने यहाँ देशको आर्मीले प्राइभेट मेडिकल कलेज चलाइराखेको छ। केही वर्षसम्म पुरै प्राइभेट थियो, केही वर्ष अगाडि त्यो उसले नियमन गरेर अलिकति बिचबिचमा ल्याएको छ प्राइभेट र सरकारीको। प्रहरीले चाहिँ त्यो सेनाको मोडलमा त्यतिखेर प्राइभेट चल्थ्यो, प्राइभेट मेडिकल कलेज खोल्ने 4वटा, 8वटा भएको ठाउँमा यिनीहरूले 12-13वटा के अरे मेडिकल कलेज र डेन्टल गरेर त्यति पुर्याउन खोज्दै थिए काठमाडौँ भ्याली, धुलीखेल सहित गर्दाखेरि काठमाडौँ भ्यालीमा। नीतिगत भ्रष्टाचारको कुरा गर्नुहोस् है, यसको लागि यिनीहरूले गरी हुनु गरे है। जस्तो कि यिनीहरूले टियुबाट प्रयास गर्दै थिए, टियुको त्यो सबै काम त एमबिबिएस पढाउने त्यो मेडिसिन संकायले हेर्थ्यो नि त, महाराजगञ्ज मेडिकल क्याम्पस र त्यहाँको डिनको कार्यालयले होइन। त्यो अधिकार खिचेर कहाँ ल्यायो यिनीहरूले? टियुको कार्यकारी परिषदमा ल्यायो, किनभने यता उनीहरूको कार्यकर्ताहरू बढी सङ्गठित थिए है। त्यो यदि उनीहरूले गर्न सक्थे भने काठमाडौँको तपाईँ एकचोटि आफै बिरामी विचार गर्नुहोस्, कति बिरामी हुन्छन् त्यो उपत्यकाभित्र, अनि मेडिकल कलेजमा कति जान्छन्। अनि 12-13वटामा गएर त्यहाँको 12-13वटामा पस्नुहोस् है फेरि यिनीहरूले 100 पनि होइन 150 पुऱ्याएका थिए त्यतिखेर सिट सङ्ख्या। झन्डै 2000 मेडिकल विद्यार्थीलाई यिनीहरूले काठमाडौँ भित्रको बिरामीबाट ट्रेन गर्ने यिनीहरूले त्यस्तो प्लान गर्दै थिए। मैले हिजो र अस्तिको भिडियोमा जुन चर्चा गरेँ नि, बिरामीको सिकाइको लागि बिरामी चाहिने भन्ने, त्यो चाहिँ यिनीहरूलाई मतलब नै थिएन। त्यस्तै जस्तो तपाईँहरूले थाहा पाइहाल्नुभयो, नेपालमा कुनै पनि ठुला पार्टी यो मामलामा चोखा छैनन्। काङ्ग्रेसको हालत अझ खराब छ भनेर मैले हिजो अस्तिको भिडियोमा भनिसकेको छु। तर अरू र केपी ओलीमा के फरक छ भने अरू चाहिँ अलिकति सुन्छन्, जस्तो कि आम पब्लिकले के भनिरहेछ, मेडिकल विद्यार्थीले के भनेका छन्, डाक्टरले के भनेका छन्, मिडियाले के भनेको छ। केपी ओली यो मामला चाहिँ अलिक तानाशाह पारेका छन् क्या, तानाशाह जस्तो उनको कार्यशैली तपाईँहरूले अरू पनि हेर्दाखेरि बुझ्नुहुन्छ नि। यसपालि पनि जुन नाजायज रूपमा रातारात सिट बढाउने, एकैचोटि 100बाट 130 पुर्याउने जुन निर्णय गरे, त्यो पनि जबरजस्ती चिकित्सा शिक्षा आयोग र त्यो ऐनको मर्मलाई कुल्चेर त्यसको चाहिँ कार्यकारी उपाध्यक्ष हुनुपर्ने अर्को नीतिगत भ्रष्टाचार है। यसपालि केपी ओली सरकारमा आइसके पछाडि पहिलो जस्तो काम उनले के गरे भने चिकित्सा शिक्षा आयोगको जुन त्यो कार्यकारी परिषद उपाध्यक्षको नेतृत्वमा हुनेले गर्ने काम हो, त्यो सबै खिचेर आफूले लगे। अनि आफूले लगे पछाडि चाहिँ के गरे भने ड्याङ ड्याङ आफ्नो साथीहरू, आफ्नो क्रोनीहरू जसले आफ्नो पार्टीलाई फन्ड गर्छन्, अनि उनीहरूलाई चाहिँ उनीहरूको स्वार्थ अनुसार चाहिँ निर्णय गराए। त्यसो हुनाले मलाई के लाग्छ भने म घुस लिन्न, मेरा कोही खाने मान्छे छैनन्, छोराछोरी छैनन्, कोही छैनन् भनेर ओलीजी भन्नुहुन्छ, त्यो चाहिँ साँच्चै हो जस्तो लाग्छ। केही लाखको घुस चाहिँ उहाँले पक्कै लिनुहुन्न, केही करोडको। तर देशलाई अरबौँ अरब खरबौँ खरब घाटा पर्ने, मेडिकल विद्यार्थीलाई घाटा पर्ने, देशको स्वास्थ्य शिक्षा मेडिकल शिक्षा चाहिँ धराशायी हुने काम चाहिँ उहाँले नीतिगत भ्रष्टाचार मात्रै मार्फत गर्नुभएको छ। आज हामी यति गऱ्यौँ।
धन्यवाद।